न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यस वर्ष मनसुनबाट 19 लाखभन्दा बढी जनसङ्ख्या प्रभावित हुने अनुमान। आज राति यी चार प्रदेशमा 1-2 स्थानमा धेरै भारी वर्षा सहितको सम्भावना रहेको छ। न्याय कानुन र सरकारी वकिल समूहका 265 कर्मचारीको सरुवा। पेट्रोलियम पदार्थको मूल्य बढ्यो। राजसंस्थाको एजेन्डा हराउँदै फुट दमन र भरमको राजनीति। सभामुख बिचौलियाको पक्षमा उभिएको ज्ञानेन्द्र शाहीको टिप्पणी। संघीय निजामती सेवा विधेयक प्रतिवेदनमा संसदमा पेश। सानो पाइला बचत तथा ऋण सहकारी ठगीमा लामिछानेद्वारा सबै आरोपित अस्वीकार। लामिछाने विरुद्ध पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता, 5 करोड बिगो माग दाबी। जीवी र रविले मेरो घर धितो राख्न खोजेपछि 3 महिनामै कम्पनी छाडेको हुँ, छविलाल जोशी। कुन प्रदेशको बजेट कति आयो त सम्पूर्ण जानकारी। इजरायलमा पहिलेदेखि भन्दा अहिले झन बढी आक्रमण तेज भएको छ, तर पनि स्वदेश फर्कन चाहन्न नेपाली, कारण के त यसबारे पनि जानकारी। 11 महिनामा 10 खर्ब 27 करोड राजस्व सङ्कलन। त्रिभुवन विश्वविद्यालय तोडफोड गर्न संलग्न भेटिएका नेवी सङ्घका नेताहरूलाई सिडिओले सामान्य धरौटीमा छाडे। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण रहेकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ सभामुख बिचौलियाको पक्षमा उभिएको सन्दर्भबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सभामुख र संसद बिचौलियाको पक्षमा उभिएको आरोप लगाएका छन्। संघीय संसद भवन आइतबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संसद र सभामुख स्वयं बिचौलियाको पक्षमा उभिएको संसद बहिष्कार गर्नुपर्ने बताएका हुन्। उनले भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले गरेको विरोध जनाइरहँदा सभामुखले अनदेखा गर्दै सञ्चालन गर्नु कतिसम्मको हद हो भन्दै उनले प्रश्न समेत उठाएका छन्। एकजना सांसदले विरोध जनाउँदा पनि संसद चल्न नसक्ने नियमावली रहेको भए पनि दुई दलले विरोध गर्दा सभामुखले नियमावली विरुद्ध गएर संसद सुचारू गरेको उनको टिप्पणी छ। शाहीले भने सभामुखले आज भिजिट भिसा प्रकरणमा नेपाली नागरिक र बिक्रीमा परेको जस्तो देखिएको छ, सरकार स्वयं संलग्न छ भन्ने कुरामा पछिल्ला तथ्यले प्रमाण देखाएको छ। कठपुतली बन्न खोजेको सरकार अहिले ठहरिएको छ भन्ने कुरामा बाहिरिँदा पनि संसदमा हामीले यो आवाज उठाइरहेका थियौँ। गृहमन्त्रीको राजीनामा छलफल चाहिएको भनेर 35 जना जति सांसदले आवाज उठाउँदा पनि सभामुखले त्यो अनदेखा गर्नुभएको छ। सभामुख र संसद स्वयं बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गर्यौँ। बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनभने यस्तो किसिमको संसद चल्दैन। प्रमुख सचेतक शाहीले संसदमा उठेका आवाज संशोधन नगर्ने भएपछि संसदभित्र बस्नुको औचित्य नरहेको समेत बताएका छन्। संघीय निजामती सेवा विधेयक प्रतिवेदन संसदमा पेश भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा संघीय निजामती सेवा गठन, सञ्चालन र सेवामा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उक्त प्रतिवेदन पेश गरेका हुन्। विधेयकमा समितिबाट अवकाश उमेर 58 वर्षदेखि 60 वर्ष पुर्याउने कुल पिरियडिङ र 2 वर्ष राख्ने व्यवस्था गरिएको छ। यी दुवै विषयमा विवाद रहेको आयोगले गरेको आपत्तिलाई यस व्यवस्थाबाट हटाउन समेत खतिवड़ाले कदम चालेका हुन्। प्रतिवेदन पेश गर्दै सभापति खतिवड़ाले एक वर्षको अवधिमा 27वटा उपसभापति र समिति बैठकहरू सञ्चालन गरिएको जानकारी दिएका छन्। उनले समिति आएको संशोधन प्रस्ताव संशोधनकर्ता सदस्य र समितिका सदस्यको जिज्ञासालाई सरकारले र सरकारको तर्फबाट प्रश्न पार्ने कार्य समेत गरिने जानकारी दिएका छन्। विधेयकमा संवैधानिक प्रावधान, मर्म र भावना अनुरूप आएका संशोधनलाई समितिले छलफल गरी समावेश गर्ने अधिकतम प्रयास गरिएको उनको भनाइ छ। राज संस्थाको एजेन्डा हराउँदै फुट दमन र भ्रमको राजनीति। राज संस्थाको पुनर्स्थापना अब जनताको आवाज हो भन्ने नारासहित सडकमा उत्रिएका राजावादीहरूको आन्दोलन अहिले अन्य दिशातर्फ विभाजित बन्दै गएको छ। केही महिना अगाडि मात्र राजधानी काठमाडौँमा लगायतका प्रमुख सहरहरूमा देखिएको राजावादीको आन्दोलन चहल पहल अहिले शून्य जस्तै भएको छ। नेतृत्वमा देखिएको भ्रम, सङ्गठनको आन्तरिक फुट, सरकारको दमन र अन्य राजनीतिक दलहरूको चतुराईपूर्ण चलखेल आन्दोलन झनै असफलतापूर्वक धकेलिएको प्रष्ट देख्न थालेको छ। नेतृत्वमा देखिएको मतभेद र असहमति, राज संस्थाको पक्षमा उभिएका विभिन्न धार समूह र व्यक्तिहरू बीच अहिले प्रष्ट रूपमा एजेन्डा विहीन बन्दै गएको छ र रणनीतिक बनाउन पनि सकिएको छैन। एकातिर दुर्गा प्रसाई नेतृत्वको आक्रमण नागरिक आन्दोलनले सशक्त रूपमा राज संस्थाको एजेन्डा बोकेको देखिन्छ भने अर्कोतर्फ पुराना शाहीपन्थी नेताहरू कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, केशव बहादुर विष्ट लगायतका नेताहरू अलग अलग बाटोमा हिँडिरहेका छन्। यी नेताहरू बीच सत्ता स्वार्थ, नेतृत्वको प्राथमिकता र कार्यशैलीको भिन्नता यति धेरै छ कि एउटै मञ्चमा आउन त परै जाओस्, सार्वजनिक रूपमा एक अर्काको आलोचना गर्न समेत पछि परेका छैनन्। यस्तो अवस्थामा आन्दोलन सामूहिक नभई व्यक्तिगत स्टन्ट जस्तो देखिन थालेको छ। सरकारको रणनीति दमन। राजावादी आन्दोलनप्रति राज्यको दृष्टिकोण सुरु नैदेखि कठोर बन्दै आएको छ। विरोध प्रदर्शनहरूमा अनावश्यक बल प्रयोग, असङ्गठित गिरफ्तार, अभिव्यक्तिको अस्वतन्त्रता, हस्तक्षेप र साइबर निगरानी जस्ता गतिविधिले सरकार स्वयं रूपमा त्यही बाटोमा हिँडिरहेको देख्न सकिन्छ र विशेष गरी तीन कुने घटनाको आरोपमा दुर्गा प्रसाईलाई गिरफ्तार गरी हिरासतमा लिएको घटनाले आन्दोलनलाई झनै कमजोर बनाएको छ। उनलाई राज्य विरुद्ध विद्रोह, सार्वजनिक सुरक्षामा खलल र जस्ता गम्भीर आरोपहरू लगाइएका छन्। उनीसँगै आन्दोलनमा सक्रिय धेरै कार्यकर्ताहरूलाई पनि सोधपुछको नाममा थुनामा राखिएको छ। थुनामा राख्दा यति बेला झन कमजोर बन्दै गएको छ। अन्य दलहरूको पनि महुन चलखेल। यो आन्दोलन कमजोर बनाउन सरकार मात्रै होइन, राज्य राजनीतिक र राजनीतिज्ञहरू दलको भूमिकाबारे पनि प्रश्न उठ्न थालेको छ। खास गरी काङ्ग्रेस र एमाले जस्ता दलहरू खुला रूपमा विरोध नगरे पनि अप्रत्यक्ष रूपमा राजावादी आन्दोलनलाई अराजक र अविगठित भन्दै यति बेला सबैले फसाउन लागेका छन्। तर राजा ल्याउँछु भन्नेहरू नै राजावादीहरू नै एकजुट नहुँदा यति बेला गणतन्त्रवादीहरूलाई खुब मजा आइरहेको छ। किनभने राजा ल्याउँछु भन्ने राजावादीहरू नै 42-45 समूह छन्। ती समूहका नेताहरू एक अर्कालाई देख्न रुचाउँदैनन्, एक अर्काले एक अर्कालाई मन पराउँदैनन्, तर राजा ल्याउँछु भन्दै हिँडिरहेका छन्। राजावादी समूहहरू नै एक हुन नसक्दा यति बेला झन आन्दोलन तुइए जस्तो देख्न थालेको छ। सानो पाइला बचत तथा ऋण सहकारी ठगीमा लामिछानेद्वारा सबै आरोपित अस्वीकार, संसदीय छानबिन समितिले पनि निर्दोष ठहर गरेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा सहकारी कोष अपचलन सम्बन्धी मुद्दा दर्ता भएको छ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको अभियोगसहित आइतबार पर्सा जिल्ला सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता भएको हो। पर्सा प्रहरीले करिब एक महिना अघि अनुसन्धान सम्पन्न गरी सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। अब अदालतमा बुझाएको प्रतिवेदनको प्रक्रिया अगाडि बढाइनेछ। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार रवि लामिछाने माथि 5,74,30,333 रुपियाँ मागबियो दावी गरिएको छ। लामिछानेको प्रतिवाद म सहकारीसँग सम्बन्धित थिइनँ। प्रतिवादीका हैसियतमा रवि लामिछानेले आफ्नो लिखित बयान मार्फत आफूमाथि लगाइएको सम्पूर्ण आरोप अस्वीकार गरेका छन् र उनले भनेका छन्, म कुनै पनि सहकारीमा संलग्न छैन। पछिल्लो 5 वर्षमा सञ्चारकर्मी र राजनीतिक कर्मीका रूपमा कार्यरत थिए। न्युज 24 र ग्यालेक्सी 4को टेलिभिजनमा आबद्ध भए पनि मैले कतै पनि सेयर वा ऋण लिएको छैन भन्दै यति बेला रवि लामिछानेले आफ्नो स्पष्टीकरण दिइरहेका छन्। गोर्खा मिडिया नेटवर्कमा पनि मलाई बिना लगानी 15% सेयर प्रस्ताव गरिएको थियो। त्यो प्रस्ताव सञ्चालन जितेन्द्र बहादुर राई अथवा जीवी राई र छविलाल जोशीबाट आएको थियो। म कम्पनीको लगानीकर्ता होइन, एक कर्मचारी मात्र थिएँ। म चेकमा हस्ताक्षरकर्ता मध्ये एक भए पनि सबै वित्तीय निर्णय कार्यकारी अध्यक्ष जितेन्द्र बहादुर राईको निर्देशनमा हुन्थ्यो। चेक हस्तक्षेप गर्नु कम्पनीको सम्पूर्ण आर्थिक कारोबार संलग्न हुनु होइन। व्यावसायिक विश्वसनीयको कारण कहिले काहीँ खाली चेकमा पनि हस्तक्षेप गरिनु पर्दछ। सानो पाइला सहकारी संस्थाको नाम समेत मैले पहिलो पटक सुनेको थिएँ। म न त सो सहकारीको सदस्य हुँ, न त ऋण लिएको हुँ, न कुनै फार्म भरेको छु, न कसैलाई केही गरेको छु। के कसरी मेरो नाम खाता खोलेर प्रयोग भयो भन्ने कुरा छानबिन होस्, म माथि यसरी अनावश्यक टिप्पणी नगरियोस् भन्दै रवि लामिछाने आक्रोशित बनेका छन्। संसदीय छानबिन समितिले पनि निर्दोष ठहर गरिसकेको दावी छ।
लामिछानेले यसअघि संसदीय छानबिन समितिले पनि आफूलाई र आफूमाथि गोर्खा मिडिया नेटवर्कको आर्थिक कारोबारमा संलग्न नभएको पुष्टि गरेको दावी गरेका छन्। उनले गोर्खा मिडियामा आफ्नो भूमिका केवल प्रसारण र सामग्रीसँग सम्बन्धित रहेको र सहकारीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि सम्बन्ध नरहेको उनले पटक पटक दोहोऱ्याएका छन्। अब अदालतमा मुद्दा अगाडि बढेछन् र प्रारम्भिक सुनवाईपछि पक्ष विपक्षका कागजात र प्रमाणका आधारमा निर्णय हुनेछ। लामिछानेले कानुनी प्रक्रिया मार्फत आफू निर्दोष भएको प्रमाण र व्यक्त गरेका छन् भने प्रमाण पेश पनि गरेका छन् र आफूले आफूलाई विश्वस्त रूपमा आफू निर्दोष नरहेको भन्दै यति बेला आफू सतर्कता रहेको भन्दै आफू हिम्मतका साथ अगाडि आउने, आफूलाई कसैले रोक्न नसक्ने, किनभने कसैको सहकारीको एक रुपियाँ चलन नगरेको भन्दै उनले आफ्नो दावी गरिरहेका छन्। म माथि छानबिन समिति पनि आयो, छानबिन समिति पनि लगाइयो, सम्पूर्ण सब जहाँ जहाँ सानो पाइला ठुलो पाइला जति पनि सहकारी छन् सबैमा मेरो नाम जोडियो, तर कुनै पनि त्यहाँ संलग्न मन्त्रीहरू होस् वा परराष्ट्र मन्त्री होस् वा कुनै सङ्घ संस्था होस् वा त्यो छानबिन समिति नै होस्, कुनै पनि ठोस आधार र ठोस प्रमाण मिल्न सकेको छैन। मैले एक रुपियाँ कुनै पनि सहकारीबाट खाएको छैन, तर मलाई राजनीति प्रतिशोध खाँदेर जसरी मलाई अहिले जेल कोचिएको छ, बाहिर निस्किन साथ कुन कुनलाई जेल कोच्नुपर्छ, कुन कुनलाई कुन फाइल खोल्नुपर्छ सबै आफूले बुझेको। अहिले आफू यही अवस्थामा रहेर चुपचाप रहेको, जुन दिन बाहिर निस्किनेछु त्यो दिन कसैलाई छोड्ने छैन भन्दै उनले चेतावनी स्वरूप एउटा सन्देश समेत पठाएका छन्। बागमती सहित चारवटा प्रदेशमा थोरै वर्षाको सम्भावना रहेको छ भने धेरै भारी पर्न पनि सक्ने रहेको छ। देशका केही स्थानमा आज वर्षाको सम्भावना रहेको छ, केही प्रदेशमा भारीदेखि थोरै वर्षा हुने सम्मको सम्भावना रहेको छ। चारवटै प्रदेशमा वर्षा भने रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो देशभर आकस्मिकदेखि साधारणतः बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा, बाँकी प्रदेशहरूमा पनि थोरै स्थानमा मेघ चट्याङ गर्जन सहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै वर्षाको सम्भावना समेत रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा पनि थोरै स्थानमा बाढी सहितको वर्षा हुन सक्ने र हिमपातको समेत सम्भावना रहेको छ। खर्च नभएको रकमको बैशाखीमा प्रदेशको बजेट ठूलो आकार कमजोर आधार। आगामी आर्थिक वर्ष 2082-83 का लागि सात प्रदेशले 2 खर्ब 78 अर्बको बजेट ल्याएका छन्। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री सम्बन्धी प्रदेश सभामा प्रस्तुत गरेको अनुमान अनुसार ती प्रदेशहरूले 2 खर्ब 78 करोड 30 लाख 30 हजार रुपियाँ बराबरको बजेट ल्याएका हुन्। गत आवामा ती प्रदेशले 2 खर्ब 78 करोड 70 लाख 42 हजार रुपियाँ बराबरको बजेट ल्याएका थिए। प्रदेशहरूले पुँजीगत खर्चतर्फ 1 अर्ब 71 करोड 71 अर्ब 17 करोड 94 लाख रुपियाँ बराबरको विनियोजन गरेको छ, जुन गत वर्षको 1 खर्ब 61 अर्ब 41 करोड 76 लाख तुलनामा सामान्य मात्र बढी हो। त्यस्तै चालुतर्फको गत वर्ष 99 अर्ब 62 करोड 65 लाख रुपियाँ यस वर्ष र यसपटक भने बढेर 1 खर्ब 4 अर्ब 9 करोड 50 लाख रुपियाँ पुगेको छ। यसपटक लुम्बिनी बाहेक अरू प्रदेशले बजेट बढेको देखिन्छ र बढाएको देखिन्छ, तर त्यसको स्रोत व्यवस्थापन भने कमजोर छ। आन्तरिक राजस्व वा दिगो मानिने राजस्व र राजस्वमा बाँडफाँड लगायत स्रोतभन्दा बढी खर्च हुन नसकेर सारेको आम्दानी, नगद मौजदती र आन्तरिक ऋणमा पनि निर्भरता बढेको देखिन्छ र यस्तो अवस्थामा आगामी वर्षका लागि 48 अर्ब 10 करोड 78 लाख रुपियाँ यो वर्षमा खर्च हुन नसकेर गएको रकम देखिएको छ। अघिल्लो वर्ष यो वर्षमा भन्दा 47 अर्ब 34 करोड 12 लाख रुपियाँ रहेको थियो। त्यही अवधिमा चालु आवास 63 अर्ब राजस्व उठाउने अनुमान गरेको प्रदेशहरूको आगामी वर्ष 51 अर्ब मात्रै उठेको अनुमान गर्न सकिएको छ। त्यस्तै सङ्घीय राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम पनि त्यो बजेटमा घाटामै घाटा गएको छ। यस्तो घाटामा घाटै जाँदा बजेटहरू भने बढाइको बढाइ, तर आउने आर्थिक कारोबार भने कम हुँदा यति बेला चटारो धेरै भएको छ। बजेटको चटारो धेरै तर आउने आर्थिक अवस्था भने कम भएको अवस्थामा ती आवश्यकता परिपूर्तिहरू कसरी गर्लान् भन्ने विषयमा पनि यति बेला चर्चा चल्न थालेको छ। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ्यो।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट मूल्य बढेर आएपछि नेपालमा पनि निगमले समायोजन गरेको बताइएको छ। यसैसँगै अब पेट्रोलका लागि पहिलाको वर्गमा प्रति लिटर 175 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 151 रुपियाँ र तेस्रो वर्गमा 160 रुपियाँ पुगेको छ। बढेको मूल्य आजै रातिदेखि चालु हुने भएको छ। सविता गौतमले सदन जनताको पक्षमा नचलेको टिप्पणी गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले सदन जनताको पक्षमा नचलेको टिप्पणी गरेकी छन्। आइतबार भएको संसदमा आफूहरूले प्रतिरोधात्मक संरचना नगरेको भन्दै उनले यो सबै कुराहरूलाई हामीले जनताको आवाज उठाएको र जनताको आवाजमा हामीले संसद चलाउन नदिएको बताएकी छिन्। संसदमा आफूहरूको प्रतिरोध र सम्झाउँदै गर्दै गरेको अवस्थामा फेसबुकमा लेखेकी छिन्, आज संसदीय 3 घण्टा 17 मिनटसम्म चल्यो। त्यसै बीच 3 घण्टा 17 मिनटसम्ममा हामीले अवरोध अवलेज रूपमा गरेका थियौँ र प्रतिरोधमा उत्रिएका थियौँ। प्रतिरोध चलिरहँदा पनि संसद चल्यो, तर त्यो संसद जनताको पक्षमा नचलेको बताएकी छिन्। उनले सरकार आफ्नो दायित्वबाट उम्किन खोजिरहेको पनि बताएकी छिन्। संसद राज्यको संरक्षणबाटै जनता बेचबिखन भन्ने जनप्रतिनिधिको मौन लज्जात्मक मात्र होइन, दायित्व बोझबाट पनि उम्किन खोजेको प्रष्ट प्रमाण देखिएको, संसद चालु गरेको र जबरजस्ती पेलेर लान खोजेको, विपक्षीहरूलाई बेवास्ता गरेको यो कदापि हुन नसक्ने सांसद सविता गौतमले बताएकी छिन्। उनले रासपाका गृहमन्त्रीको राजीनामा उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको स्पष्ट समालोचना भएको थियो, त्यसैगरी अहिलेका गृहमन्त्रीको पनि हुनुपर्ने भन्दै उनले यस्तो दावी समेत गरेकी छिन्। पर्यटन प्रबन्धनका लागि सरकारलाई जगाउँदै निजी क्षेत्र मधेसको समृद्धिका लागि पर्यटन प्रबन्धको महोत्सवका बटनमा पनि सरकारी पक्षभन्दा निजी क्षेत्रहरूमा सङ्घ संस्था तथा सरकारवाला बढी सक्रिय देखिएका छन्। माल पाएर चाल नपाएको हुन्छ भने झैँ मधेसका पर्यटकीय स्थलहरूको अझै ठोस पहिचान हुन नसक्नु र चर्चामा रहनेको विषय र पर्यटकीय स्थलको पनि प्रतिबन्धमा र प्रतिबद्धताका साथ राज्य पक्षबाट ठोस नीति तथा कार्यालयहरूमा उदासीनता देखिनु सरकार कमजोर रहेको पाइएको छ। नाम चलेका पर्यटकीय लोभ्याइरहेका र पर्यटक लोभिरहेको पर्यटकीय स्थलहरूको पनि प्रतिबद्धता र प्रबन्धमा उचित बजेट विनियोजन नगरी राजनीतिक रङ्गका आधारमा समेत पर्यटन मन्त्री व्यवहार नदेखाउनु प्रदेश सरकार लगायत त्यहाँका सरकारहरूको कार्य दुखद रहेको पर्यटन व्यवसायीहरूको गुनासो छ। निजी क्षेत्रका सरकारवाला संस्था र व्यक्ति तथा निकायहरूले मधेसको समृद्धि मुख्य आधार भन्ने पर्यटन पनि विशेष रहेको बताउँदै आएका छन्। पछिल्लो समय मधेसका सरकारी र सरकारहरूलाई मधेस सरकारहरूले समेत नेपाल टुरिस्ट तथा ट्राभल्स एजेन्ट नाटा र होटल तथा पर्यटकीय व्यवसायी महासङ्घ जस्ता संस्थाहरूले यहाँका सरकारहरूले गर्ने भन्दा पनि भव्य कार्यक्रम गर्दै सरकारी संयन्त्रमा पर्यटन प्रतिबन्धमा जान गतिलो दबाब दिइरहेको बताएका छन्। दुई दिन अगाडि पनि Nepal tourist and travels agents NATA Madhesh प्रदेशले मधेस पर्यटकीय सम्मेलनको दुई दिने कार्यक्रम जनकपुरमा सुरु गरी वीरगञ्जमा ल्याई समापन गर्दै ठूलो सन्देश दिएको छ। मधेसको समृद्धि र पर्यटन प्रबन्धन पनि महत्त्वपूर्ण सूचना रहेको र सूचकका आधारमा निष्कर्षसहित नाटाको भारत पनि 40-50 जना पर्यटकीय व्यवसायी समिति गराएर सम्मेलन गरेको थियो। सोही अगुवाईमा नाटा प्रदेशका अध्यक्षहरू मोहन शर्माले जानकारी दिएका छन्। हामीले भारतमा जस्तै यहाँ पनि पर्यटकीय स्थल बनाउन सकिने तर सरकारले ध्यान नदिएको भन्दै गुनासो गरिरहेका छन्। कार्यक्रम समापनका क्रममा नेपाल पर्यटन बोर्डका प्रमुख हितराज सिंह एन सहित चुरे संरक्षण अभियान र खेलकुद क्षेत्रका संरक्षणमा अभियन्ता युवराज लामा सहित वीरगञ्ज महानगरपालिकाका प्रमुख राजन सिंह र नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अशोक टेवानी र वीरगञ्ज उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हरि गौतम लगायतका प्रमुख र व्यक्तिहरूले समेत उद्घाटन गरेका थिए। सबैले यसमा जोड दिनु भनेर लागे पनि यो यस सालमा पनि पर्यटकीय स्तरमा कुनै पनि बजेट नछुट्याइएको भन्दै यति बेला गुनासो भइरहेको छ। उक्त दुवै कार्यक्रम आन्तरिक र बाह्य पर्यटक समिति मधेसको महत्त्वपूर्ण पर्यटकीय स्थलको अवलोकन र भ्रमणसहित प्रयोगात्मक अग्रसर आफैमा नमुनाकारी भएको नेपाल पत्रकार महासङ्घ पर्साका शाखा निर्वाचित उपाध्यक्ष युवराज खतिवड़ाले बताएका छन्। त्यस्तो कार्यालयले यहाँ आएको र नेपालले माल पाएर पनि चाल नपाएको भन्ने रूपमा भने जस्तो अहिले कहानी उखान मिलेको भन्दै टिप्पणी समेत गरेका छन्। यति राम्रो राम्रो पर्यटकीय स्थल हुँदा पनि पर्यटकहरू दिन रात भरिरहेको अवस्था छ, पर्यटकहरूको घुइँचो छ। तर त्यो पर्यटक व्यवस्थापन गरेर र त्यो पर्यटकलाई अझ सौन्दर्यता बढाएर देशमा आन्तरिक राजस्व सङ्कलन गर्न सकिने विभिन्न आधार भए पनि यति बेला सरकारले चासो नदिएको र यस वर्ष पनि पर्यटक स्थलको लागि खर्च नगराएको र खर्चमा पनि कुनै पनि विनियोजन बजेट नछुट्याएको भन्दै यति बेला मध्य प्रदेशका व्यवसायी र पर्यटक व्यवसायीहरूले आफ्नो असन्तुष्ट व्यक्त गरिरहेका छन्। तर यस्तो अवस्थामा पनि सरकारले अहिलेसम्म कसैको कुरा नसुनेको, खालि जसको आसपास गाँस छ त्यसैलाई मात्र प्राथमिकता दिएको भन्ने कुरामा पनि यति बेला सरकार चुकिरहेको बताइएको छ।